आमालाई चाहिँ सघाउनुहुन्थ्यो कि सघाउनु हुँदैन थियो नि तपाईँले खाना बनाउन ओर्न?
म चाहिँ सघाउँदैन, अलि लाज मान्थ्यो, बोल्ने चाल्ने गर्दैन थियो न, आफू नि बोल्दैन थियो, आमा नि नबोल्ने।
बोलचाल हुँदैन थियो?
जग्गा जमिन जोड्न पाएदेखि अलिक जान सोचेरलाई खाना पुग्छ है भनेर जोडिने, त्यो बेकार भयो। बेकार जोड्यो भने अब मभन्दा खेर गयो, खाने लाउने कोही भएन, त्यहाँनिर बस्ने कोही पनि भएन, जम्मै बाँझै बस्यो। एक दिन काम गरे ज्याला त्यही 2 रुपियाँ 5 मोट त हो नि। आफू पनि राम्रो, अर्को पनि राम्रो भएर हिँड्न पाएछ। घरमा त जेसी होस्, आफूले आफू खुसीले बिहे गर्यो, केटीले नि केही भन्न पाएन, केटाले नि केही भन्न पाएन। आफ्नो मन मिल्दैन भने छोटपल्टो गर्न पाएको धेरै राम्रो लागेको। अलिकति केही मिथ्या कुरो बोल्यो भने लगाएर थुन्थ्यो। बुढी थला पऱ्यो, अनि त्यहाँ काम गरेर खान नसक्ने, पकाएर खान नसक्ने भयो। छोराहरू यतै।
नमस्ते बुवा। नमस्ते।
नमस्ते नमस्ते।
हजुरको नाम के हो?
मेरो बलराम अधिकारी, सिन्धुपाल्चोकको हो।
सिन्धुपाल्चोक कति वडा नम्बर?
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका।
इन्द्रावती गाउँपालिका। कति नम्बर वडाको?
हजुर, 4।
नम्बर कति? 4 को। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
यहाँ नागमन्दिरदेखि अलिक तल।
ए यतै बस्नुहुन्छ।
हजुर,
कति वर्ष भयो बुवा काठमाडौँ आउनुभएको चाहिँ?
म यहाँ आएको चाहिँ त्यो 8-9 वर्ष भयो होला।
9 वर्ष भयो। को को बस्नुहुन्छ नि यता?
हजुर, यहाँ
को को बस्नुहुन्छ यता? छोराछोरी कतिजना हुनुहुन्छ नि?
छोराहरू दुई भाइ तीन भाइ थियो, एक भाइ चाहिँ जेठो चाहिँ गाउँमै।
गाउँमै बस्नुहुन्छ? ए दुई भाइ छोरा लिएर तपाईँ?
दुई भाइ छोरा चाहिँ एकै ठाउँमा, बाबु पनि।
ए 3जना छोराछोरी छन् तपाईँलाई। अनि बुवा तपाईँ कति वर्षको हुनुभयो नि?
म नि अघि भने के हो, 1 सालको जन्म।
ए 1 सालमै जन्मिनु भएको तपाईँ?
हजुर,
82 वर्ष भइसक्नु भयो। अनि बुवा किन गाउँ छोडेर काठमाडौँ आउनु भएको?
गाउँ छोडेर यस्तो भयो, बुढी थला पऱ्यो, अनि त्यहाँ काम गरेर खान नसक्ने, पकाएर खान नसक्ने भयो। छोराहरू यतै, अनि आफूले गर्नुन्जेल त्यहीँ बस्यो। आफूले गर्न छोडेपछि यता आएर उनीहरू कहाँ छन् तिनीहरू आएर बस्ने।
ए गर्न नसक्ने भएपछि यता आएर बस्नुभयो। अनि आमालाई चाहिँ के भएको नि?
त्यही आमालाई के के ढाड पनि दुख्ने, घोडा पनि दुख्ने, अनि यो गोडामा फोकै फोका आयो र अपरेसन गरे।
के भएको रहेछ?
खोइ के भयो के के हो अब त्यो चाहिँ अब पत्ता लगाउनु छैन, खोइ डाक्टरहरूले भनेर। अनि
अहिले चाहिँ ठिक भइसक्यो त?
घाउ चाहिँ ठिक भइसक्यो, गोडा चाहिँ ठिक भयो। त्यो मासु जति बिग्रिया मासु जम्मै फुर्केर मिल्कायो। अनि त्यो मासु फुर्केर मिल्काएपछि त्यो बढी मासु पलाउने फोका र फोकी भयो। गोडा चाहिँ राम्रो सध्य भएन,
ठिक भएन।
ठिक भएन, फोका र फोकी गाँठा र गुठी भएर बस्यो।
डाक्टरले के भनेको छ त?
हजुर, अब यो चाहिँ राम्रो यो यति नै हो।
डाक्टरले चाहिँ के भन्नुभएको?
अब त्यो फेरि त्यसो फेरि सफा गर्न त फेरि गोडा जस्ता तस्तै गर्न त फेरि अपरेसन गर्नुपर्छ भन्ने। अपरेसन गर्न 4 लाख लाग्यो।
एउटा अपरेसन गर्न।
एउटा अपरेसन गर्न, त्यही खुट्टाको अपरेसन गर्ने।
अनि गाउँमा छँदा चाहिँ के के काम गर्नुहुन्थ्यो बुवा?
गाउँमा चाहिँ त्यो हामी खेतीपाती गर्ने हो।
खेतीपाती गर्ने। छोराछोरीलाई कति कति पढाउनु भयो त?
हजुर,
छोराछोरी कति पढाउनु भयो?
छोराछोरी, छोराहरूलाई छोरी चाहिँ थिएन, छोराहरू दुई तिनवटा
छोराहरू? ए 3टा। कति कति पढाउनु भयो नि छोराहरू?
एसएलसी पास गरेर आएको।
एसएलसी पास गराएको। के गर्नुहुन्छ छोराहरूले अनि काम?
अहिले छोराहरू कोही विदेश गएर आयो, कोही यहीँ बसेर जागिर खायो, अब के कम्पनीतिर जागिर खाने।
खेतीपाती गरेरै छोराछोरी पढाउनु भयो है।
त्यही
तपाईँ आफूले चाहिँ पढ्नु भएको छ कि छैन त?
मैले पढ्न सकिनँ, अलि खेतीपाती गर्ने मान्छे पनि भएन।
पढ्नु भएन।
त्यो अनि भाइ पनि एकै ठाउँमा थियो, भाइलाई पढाइनँ, भाइलाई पढाएँ, अब आफूले किन पढ्नु भनेर भाइले काम गर्ने मान्छे भएन, अब भाइले पढे हुन्छ भनेर हामी त्यही हो।
भाइलाई चाहिँ पढाउनु भयो। कतिजना दाजुभाइ तपाईँको?
दुई दाइ भाइ म
ए दुई दाइ भाइ, तपाईँ जेठो। भाइलाई चाहिँ तपाईँले पढाउनु भयो। भाइ कता हुनुहुन्छ अहिले?
अहिले भाइ त त्यहाँ बालो खाने।
ए अनि भेट्न कतिको आउनुहुन्छ नि भाइ तपाईँलाई?
हजुर
तपाईँलाई भेट्न कतिको आउनुहुन्छ भाइले?
आउँछ, कहिले काहीँ आउँछ।
आउनुहुन्छ।
अनि भाइको नि दाइ साइ छैन, तिनवटा छोरा हो।
तिनवटा छोरा छन् भाइको।
उसले जागिर मास्टरमा जागिर खाएको थियो, छोडिदियो, तिन दिन पकाएर छोडिदियो भाइले।
भाइले? ए
अनि तिनवटा छोरा हो, एउटा छोरा उहाँ केनार पुगेको छ, छोरा बुहारी नै। एउटा छोरा चाहिँ उहीँ गाउँमै, माइली छोरा वहीँ गाउँमै मेडिकल राखेको छ। बुढी चाहिँ बुहारी चाहिँ मास्टर गाउँमै छ। कान्छो छोरा यतै बस्छ।
अनि बुवा पहिला पहिला कस्तो हुन्थ्यो गाउँमा, कतिको रमाइलो हुन्थ्यो?
गाउँमा अहिले अवस्था अनुसार उहाँको गाउँमा त के रमाइलो हुनु, अलिअलि हुन्थ्यो।
भयो नि अब गाउँमा हुँदा गाउँकै रमाइलो छुट्टै हुन्छ होइन? साथीभाइ कतिका हुन्थे?
साथीभाइ आउँथे अलिअलि भारी त्यति साह्रो गफ गाफ पनि हुनुहुन्थ्यो, कामकै मात्रै धुनुहुन्थ्यो।
जग्गा जमिन चाहिँ कति थियो नि तपाईँको? जग्गा जमिन कति थियो पहिला
छोरा जन्मिँदा
तपाईँहरूको? तपाईँहरूको चाहिँ जग्गा जमिन कति थियो क्या पहिला?
जग्गा जमिन थियो अलिकति, फेरि आफूले जोड्यो, फेरि आफैले जोड्यो।
ए जोड्नुभयो,
अलिकति जग्गा जमिन जोड्न पाएदेखि अलिक दान सोचरलाई खाना पुग्छ है भनेर जोडेँ, फेरि जोडेँ मैले ऋण पनि गरेर। पछि त्यो बेकार भयो,
बेकार भयो। किन त्यस्तो लाग्छ बुवा?
बेकार भयो।
अनि त्यस्तो चाहिँ किन लाग्छ, बेकार जोडे जस्तो किन लाग्छ नि?
हजुर, अनि बेकार जोड्यो भने अब म भन्दा खेर गयो, खाने लाउने कोही पनि भएन, त्यहाँनिर बस्ने कोही पनि भएन, जम्मै बाँझै बस्यो।
बाँझै छ अहिले।
बाँझै छ, कोही कोही चाहिँ अलिकति कमाएको छ, कमाउने कमाएको छ, नत्र भने बाँझै सबै। अनि बाँदरहरू लाग्ने, अनि दुम्सी लाग्ने, बँदेल लाग्ने, अनि मृगहरू लाग्ने, अनि त्यो भएर बाँझै छोडिदिने।
पहिला पहिला ए
अनि गाउँको मान्छे सबै सबै सहर पस्यो, कोही विदेश विदेश।
सहर पसिसक्यो। अनि बुवा पहिला पहिला गाउँघरमा चाडबाड चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरूले?
चाडबाड त त्यही दसैँ तिहार मात्रै हो, दसैँ तिहार।
दसैँ तिहारमा
अनि यसो तिजहरू, यसो सङ्क्रान्ति यता त्यता मान्ने हो, अर्को त केही पनि हुँदैन।
कसरी मनाउने गरेको थियो पहिला?
अब कसरी मनाउनु त अलिअलि आफ्नो जे भएको खानपिन गर्ने, अलिअलि नभएको कुरो ल्याउने गर्ने, त्यही गर्ने।
त्यही। अनि पहिला पहिला बजार चाहिँ कहाँ जानु पर्थ्यो तपाईँको गाउँबाट? कति टाढा थियो बजार जान?
बजार जानु अलिकति धेरै टाढा जानु पर्दैन, अलिकति नलपुर भन्ने ठाउँमा पर्थ्यो।
धेरै पर्दैन, हिँडेरै जानुहुन्थ्यो होला है।
हिँडेर जान्थ्यो, कहाँ पाउनु अर्को त। अहिले त
अनि पहिला सुरुमा गाडी चढ्दा चाहिँ कस्तो लाग्यो त तपाईँलाई? पहिला त गाउँमा हुँदा
पहिला सुरुमा गाडी चढ्दा त कसैले देख्दैन हुन्थ्यो, यहाँ आफू गाडी चढेको भने भन्छ नि,
गाडी चढ्दाखेरि कसैले मैले गाडी चढाएर देखेँ नि हुन्थ्यो भने जस्तो लाग्थ्यो है?
मलाई जस्तो लाग्थ्यो, खुसी लाग्थ्यो नि, त्यही भएर खुसी लाग्यो
खुसी लाग्थ्यो, रमाइलो लाग्थ्यो है।
लाग्थ्यो रमाइलो।
अनि तपाईँ सुरुमा गाडी चढेर कहाँ जानुभएको थियो?
सुरुमा गाडी चढेर यहीँ काठमाडौँ आएको, काठमाडौँ।
काठमाडौँ आउनुभएको, छोराहरूसँगै आउनुभयो हो?
छोराछोरी चाहिँ आएको थिएन, म मात्रै आएको हो।
के गर्न आउनुभएको थियो नि तपाईँ सुरुमा?
यसो घुम्न नि, घुम्न आएको, आएर पार्टीमा सुतेको थियौँ।
ए गाडी चढेर घुम्न आउनुभएको। कति दिनसम्म त्यसरी बस्नुभयो तपाईँ?
हजुर,
कति दिनसम्म बस्नुभयो पार्टीमा त्यसरी?
एक दिन दुई दिन बसी त्यहाँबाट गइहाल्ने घर।
अनि किन आउनुभएको त त्यसरी? अनि यहाँ
यहाँतिर यसो इलम पाउँछ कि त्यसो काम गरेर नि खान पाउँथ्यो, अनि त्यही भएर नि आउँथ्यो। हामी त्यति
ए काम पाइन्छ कि भनेर आउनुभएको?
काम पाइन्छ कि पाएन।
पाइएन है।
एक दिन दुई दिन जति चाहिँ धान काट्ने मेलो पऱ्यो, अनि त्यही धान काटियो,
ए एक दुई दिन धान काट्यो अनि फेरि गाउँ फर्किनु।
गयो गाउँ।
पहिला अनि कति दिन थियो नि एक दिन काम गरेर ज्याला?
एक दिन काम गरे ज्याला त्यही 2 रुपियाँ 5 मोहर त हो नि।
2 रुपियाँ 5 मोहर। अनि तपाईँ 2 दिन काम गरेर चाहिँ कति लिएर जानुभएको थियो घर?
त्यही 4-5 रुपियाँ।
अनि के गर्नुभयो नि त्यो पैसाको?
के गर्नु, त्यो पैसा अनि लाउन नि निकै आउँथ्यो, यसो किनमेल गरेर लान्थ्यो, खाँचो भएको कुरो लान्थ्यो।
ए लानुहुन्थ्यो। पहिला पहिला त अब नयाँ लुगा लाउन नि एक वर्षमा मात्रै पाइन्थ्यो है, दसैँमा मात्रै
टालेर लाउनु पर्थ्यो
टालेर लाउनु पर्थ्यो
च्यात्यो भने।
हो नि।
अहिले
अनि तपाईँलाई चाहिँ पहिला ठिक लाग्छ कि अहिले ठिक लाग्छ बुवा?
पहिलाभन्दा अहिले धेरै ठिक नि, धेरै ठिक नि, हिँड्नु पर्दैन।
पहिला भन्दा अहिले ठिक लाग्छ?
अहिले कतै जानु ओर्नु पऱ्यो भने गाडी भइहाल्छ, यसो रमाइलो हेर्न यतै भइहाल्छ। अनि पहिला भन्दा जमाना अहिले जमाना कतै कता, आफू पनि राम्रो अर्को पनि राम्रो भएर हिँड्न पाएको छ। घरमा त जेसी होस्।
अनि गाई बस्तु पनि पाल्नु भएको थियो होला नि गाउँमा?
पाल्यो नि गाई,
अनि दुध दही के गर्नुहुन्थ्यो? त्यो दुध चाहिँ के गर्नुहुन्थ्यो गाईको?
दुध त भैँसी पालेको थियो, भैँसी दुध त्यहाँ होटेलमा ल्याएर बेच्थ्यो, बेच्थ्यो।
ए बेच्न चाहिँ बेच्नुहुन्थ्यो दुध। अब पहिला पहिला त त्यति धेरै दुध बेच्ने चलन थिएन, घिउ बनाउने गरेको थियो भन्नुहुन्थ्यो क्या होइन?
त्यो दुध बेच्थ्यो हामीले।
ए बेच्नुहुन्थ्यो। कति लिटरको कति थियो पहिला दुध?
लिटरको त्यही 6 रुपियाँ 7 रुपियाँ दिन्थ्यो।
पहिला लिटरको
अहिले कता
कता कता है, अहिले त पहिला हो नि। अनि बुवा त्यति बेला चामल चाहिँ कति पर्थ्यो बोराको?
हजुर,
एक बोरा चामलको कति पर्थ्यो पहिला?
त्यो चामलै किनेको थिएन हामीले,
किन्नु हुँदैन थियो? आफै रोप्ने हो सबै?
आफै रोप्ने। अनि कहाँ चामल बोरा चामल आउँदै आउँदैन थियो, बढी भए बेच्न पाउने, किन्न चाहिँ नपाउने।
अनि घरको काम चाहिँ के के गर्नुहुन्थ्यो नि तपाईँले?
घरमा गोरु जोत्ने, कोदाली खन्ने, त्यही त हो नि।
अनि म आमालाई चाहिँ सघाउनुहुन्थ्यो कि सघाउनु हुँदैन थियो नि तपाईँले खाना बनाउन ओर्न?
म चाहिँ सघाउँदैन थिएँ, आउँदैन, मलाई आउँदैन थियो, त्यसो भएर यहाँ आएर भन्नु पऱ्यो।
आउँदैन। अनि मम्मी बुवाले चाहिँ, तपाईँको मम्मी बाबाले चाहिँ गाली गर्नु हुँदैन थियो?
मम्मी बाबा चाँडै खस्नुभयो बाबा, अनि त्यो गाली गर्ने मौकै पाएन।
हो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यही 12-13 वर्षको
12-13 वर्षको हुँदा बुवा बित्नु भएको।
बुवा।
पहिला पहिला बिहे कसरी हुन्थ्यो?
पहिला पहिला बिहे त यसरी अब त्यो भाङ्रे डोलीमा हाल्थे, डोली बनाउँथ्यो, अनि ए भाङ्रामा भाङ्रा जस्तो हुन्थ्यो, अनि झ्यापन ओढाउँथ्यो, देख्न ओर्न नपाउने।
अहिले त एकै दिनमा सकिन्छ, बोकेर जानु, देख्न पनि पाइँदैन।
कहाँ पाउनु नि,
अनि तपाईँले माग्न जाँदाखेरि नि आमालाई देख्नु भएन?
माग्नु जाँदा के कहाँ माग्नु जाँदा कहाँ देख्नु, अगाडि अरूले गाउँको लाउकेले भने ल फलाना ठाउँमा केटी मागेर उ गरेको छु, ल जाउँ।
कुन ठाउँ ससुराली चाहिँ कहाँ त?
ससुराली 12 बिसीतिर
बाह्र बजीतिर हिँडेरै जानुहुन्थ्यो होला है बिहेमा?
हिँडेरै गएको, एक दिन एक रात बसेर गएको। फर्केर आउँदा चाहिँ नि बास बसेर आउनु पर्यो।
बास बसेरै आउनु पर्छ। अनि आमालाई सुरुमा देख्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
त्यस्तो त आमालाई सुरुमा देख्दा राम्रै लाग्यो। अब खोइ अब राम्रो चाहिँ अलि लाज मान्थ्यो, बोल्ने चाल्ने गर्दैन थियो न, आफू नि बोल्दैन थियो, आमा नि नबोल्ने।
बोलचाल हुँदैन थियो? कति वर्षपछि चाहिँ बोलचाल भयो त अनि?
त्यो कति वर्ष हुनु त्यो 1-2 महिना चाहिँ त्यसै बोलचाल भएन।
भएन, त्यसपछि बोलचाल भयो।
त्यहाँबाट बोलचाल त्यहाँबाट
बिहे गर्दा कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
बिहे गर्दा त्यही 16-17 वर्ष जस्तो भएको थियो।
अनि आमा चाहिँ कति वर्ष हुनुहुन्थ्यो नि?
आमा नि त्यति नै बिहे सँगसँगै
ए उस्तै सँगसँगै हुनुहुन्थ्यो। पहिला त अब चाँडै बिहे गर्ने चलन थियो है, अहिलेको जस्तो होइन।
चाँडै बिहे गर्ने चलन थियो। अहिले देख्दा ए देखा थियो, पहिला हुँदैन थियो।
अहिले त भेटघाट भइवरी बिहे हुन्छ।
भाइ गरी ए हेरी कोरी गरी ए 2-4 महिना उनीहरू 1-2, 2-4 दिन उता यताउति हिँडी अनि बिहे गर्ने पक्का हुन्थ्यो।
कस्तो लाग्छ नि अहिले पहिलाभन्दा?
पहिलाभन्दा अहिले धेरै सजिलो नि, धेरै सजिलो।
सजिलो लाग्छ।
अब यहाँ पनि अब बाबुआमालाई कसैलाई केही भन्नु नि पाएन। बिहे गर्न आफूले आफू खुसीले बिहे गर्यो, केटीले नि केही भन्न पाएन, केटाले नि केही भन्न पाएन। आफूले मन्जुर भएर बिहे गरिसकेपछि अब खेतीपाती होस् कि नहोस् कि पढाइ अलिअलि भएदेखि पुग्ने रहेछ।
पुग्छ। अनि बुवा पहिला पहिला त अब यो के भन्छ, एकचोटि कुरा गरिसकेपछि होइन विवाहको त्यहाँ के अरे म गर्दिनँ भन्न पाइँदैन थियो अरे है।
त्यहीँ
बाबुआमाले कुरा गरेपछि पक्का हुन्थ्यो अरे,
पक्का भइहाल्ने।
म गर्दिनँ भन्न मिल्दैन थियो अरे नि है,
नभए म गर्दिनँ भने मिल्ने नमिल्ने उ त्यो भनौँ न, भरे मलाई मन परेन यो केटी भने नपाउने, केटोलाई होस् केटीलाई होस् त्यस्तो
पाइँदैन। अनि अहिले त बुवा अब यो छोडपत्र हुने ऊ छ होइन, छोडपत्र हुन्छ अब बिहे भएको 2-4 महिनामा होस् अथवा 2-4 वर्षपछि होस् होइन। अब पहिला पहिला त त्यस्तो छोडपत्र गर्न नि पाइँदैन थियो अरे नि है,
पाइँदैन थियो, पाइँदैन, छोड्न पाउँदैन थियो।
छोड्नै पाइँदैन थियो अरे है। अब अहिले त त्यस्तो हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुरा छोडपत्र भएको?
यो कुरा अब अहिले चाहिँ राम्रै जस्तै लागेको छ मलाई त। खोइ अब त्यो राजी खुसीमा अलिकति मन नमिले छोटपटक गर्न आफ्नो मन मिल्दैन भने छोटपटक गर्न पाएको धेरै राम्रो लागेको मलाई, धेरै राम्रो।
धेरै राम्रो लाग्छ। अनि
दुवैजनाको मन्जुर हुनु पर्यो।
हो, अनि बुवा तपाईँहरूको झगडा चाहिँ कति पर्थ्यो, कतिको पर्छ नि?
झगडा पर्थ्यो पर्थ्यो, त्यहाँ एक दिनखेरि झगडा पऱ्यो, एक फेरि उतिनखेरि बोलचाल भइहाल्थ्यो।
पर्थ्यो? ए झगडा चाहिँ पर्थ्यो,
पर्थ्यो, कहिले उसले काम बिराउँथ्यो, कहिले आफूले काम बिराएपछि अनि झगडा त परिहाल्थ्यो घर पखाइ।
झगडा नि पर्थ्यो। अनि आमाले के भन्नुहुन्छ नि अहिले?
आमाले के भन्नु भन्न त त्यस्तै झगडा भयो अलिअलि थिएँ। अनि अहिले चाहिँ हामीले यस्तो झगडा गर्थ्यौँ, यस्तो हुने रहेछ भनेर भन्थ्यौँ भन्नु सम्झिन्छु।
सम्झिनुहुन्छ अहिले पहिलाका दिनहरू, रमाइलो लाग्छ।
हजुर, रमाइलो भन्नु पऱ्यो। अब त्यो बेला अहिले पनि यसो खासो सुसु त कहिलेकाहीँ हुन्छ।
अनि पहिला पहिला घुम्न ओर्न जानु चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
जाने थियो, कहीँ जाने थियो, दुईजनासँगै हिँड्न पाउँदैन थिएँ।
कहीँ जानु हिँड्नै पाइँदैन थियो पहिला। अनि काठमाडौँ आएपछि त जानुभयो होला नि?
काठमाडौँ त त्यो दुईजना आएन, दुईजना एकजना घरमा नबसिकन उ गर्ने, अरू
काठमाडौँ अहिले काठमाडौँ आएपछि जानुभएको छैन घुम्न नि दुईजना?
काठमाडौँ आइसकेपछि यहाँ आएर त छोराहरूले लिएर गयो। अलिकति सध्य हुँदाखेरि उताउति ए मन्दिरतिर उतातिर लयो, तर त्यही लयो छोराहरूले। अनि छोराहरू चाहिँ बसियो। अब भन्नु
अनि पहिलाको कानुन चाहिँ कस्तो थियो नि?
कानुन कस्तो हुनु, उनीहरूले अब कानुनमा त अब बोल्न पाउँदैन थियो पहिला। अलिकति केही मिथ्या कुरो बोल्यो भने लगाएर थुन्थ्यो, कुट्थ्यो, त्यही त हो नि।
अहिलेको ठिक कि पहिलाको ठिक त?
अहिले त्यही ठिकै जस्तो छ मलाई त।
अहिलेकै ठिक छ जस्तो छ।
अहिले ठिकै छ, जसलाई जे भन्न मन लाग्यो नि भन्न पाइयो।
पहिला पाइँदैन थियो,
पहिला पाइँदैन थियो राणा शासनमा, आमा कसैलाई केही भन्न नपाउने, पढ्न नपाउने पहिला चाहिँ। अहिलेसम्म चाहिँ ठिकै छ कानुन चाहिँ। अलिकति नेताहरूले चाहिँ बेमान गरे जस्तो लाग्यो, अनि अहिले चाहिँ बेमान गरेर अलि लुटपाट गरे रहेछ।
अहिले नेताहरूले बेमान गरे जस्तो लाग्छ। हस् बुवा, हस्, धन्यवाद।